मैले जसरी पनि ठिक पारेरै छोड्छु। होइन, मैले यसरी कुरै नबुझी आवेगमा आएर हात उठाउन हुँदैन। मेरो बाले भनेको कुराहरू गलत पनि हुन सक्छ।
साथीहरू, फेरि पनि म सहरिया बुहारीको नयाँ एपिसोड लिएर उपस्थित भइसकेको छु। हेर्नुहोस् साथीहरू, यहाँ भने शिशिरको बुवाले चाहिँ नाना भाँतीका कुराहरू, नचाहिँदो कुराहरू लगाइदिएर भने चाहिँदोभन्दा बढी कुरोहरू लगाइदिएर साथीहरू यता शिशिरलाई उचालेर बसन्त यानि कि बसन्तेसँग झगडा पार्न खोजिदिरहेका छन् भने साथीहरू। तर शिशिर पनि धेरै नै बुझ्ने मान्छे भएर साथीहरू धेरै कुरा सोचेर अहिले भने बसन्तेसँग हातले भन्दा मुखले नै अगाडि केही कुरा गरौँ, केही कुरा जानौँ न भनेर कुरो गरिरहेका छन् उनीहरू साथीहरू। नभए साथीहरू उस्तै मान्छे भइदिएको भए बसन्तेलाई पछाडिबाट हानेर घाइते अवस्थामा पार्न सक्ने थिए साथीहरू। र तपाईहरुलाई के कस्तो लाग्छ त? यदि तपाईहरुले यो सहरिया बुहारी हेर्नु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। र यदि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला साथीहरू।
बसन्त दाई, तपाईँलाई के भयो? किन यसरी दुखी भएर बस्नु भएको?
त्यस्तो केही पनि होइन शिशिर,
त्यसो हो भने तपाईँका आँखाबाट झरेका आँसुहरू के हो त त्यो?
शीतका थोपाहरू हुन्।
नचाहिने कुरा नगर्नुहोस् है दाई। मनको वेदनाले आँखालाई पोलेर खस्दै गरेका यी नुनिला आँसुहरूलाई कसरी शीतको थोपा भन्न सक्नु भएको?
कसरी हुनु नि, मन अँध्यारो भएर अनि त्यही अँध्यारोमा जिन्दगीले बाटोहरू भेटाउन नसकेर। तैँले पनि देखेकै होलास् नि, जब रात परेपछि अँध्यारो हुन्छ, शीतका थोपाहरू पनि रुखहरूका पातबाट तप तप भुइँमा झरेका हुन्छन्। हो, मेरो मन पनि अहिले अँध्यारो भएर मेरो आँखाबाट शीतका थोपाहरू तप तप भुइँमा झर्न खोज्दैछन् शिशिर।
साथीहरू, यहाँ भने बसन्तीले जब भनेको यस्तो गहिरो तरिकाले शिशिरलाई दिएका छन् साथीहरू। शिशिर पनि यहाँनिर भने एकदमै ठक्काइ परिसकेको छन् साथीहरू। र यता भने शिशिरको उद्देश्य थियो भने बसन्तीलाई पिट्नका लागि हातै पछाडिबाट उठाउन लागिसकेका थिए भने साथीहरू। अब यो कुरा सुन्दाखेरि पक्कै पनि साथीहरू शिशिरलाई निकै नै बुझ्ने शक्ति पाउँछन् होला साथीहरू। र यता बसन्तीको गल्ती छैन भनेर बुझ्छन् होला साथीहरू। के कस्तो लाग्छ त साथीहरू? गल्ती कसको छ त? शिशिरको बाउको गल्ती छ कि बसन्तीको गल्ती छ त साथीहरू? तपाईहरुले कस्तो लाग्छ? जे जस्तो लागे पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी अवश्य पनि पठाउनुहोला।
हे दाई पनि यस्तो आफ्नो सुन्दर जिन्दगीलाई जोडेर हावा कुरा नगर्नुहोस् है।
मेरो जिन्दगी तँलाई मात्र होइन, मलाई पनि हिजो आज त हावा जस्तै लाग्न थालेको छ। जुन हावालाई पनि मान्छेको जातले देख्न सक्दैन नि, तर त्यो हावाले बोट बिरुवाहरूलाई बेसरी हल्लाएको हुन्छ।
हो, त्यही हावाले बोट बिरुवालाई हल्लाएको जस्तै गरी मेरो मनलाई पनि बेसरी हल्लाएको छ शिशिर। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि शिशिर, त्यही हावाले बोट बिरुवा ढलाए जस्तै गरी मेरो जिन्दगी पनि ढलाउँछ कि जस्तो।
ओहो, म त बसन्ते दाईलाई मेरो
अनि त्यही अँध्यारोमा
ओ my God साथीहरू, एकछिन सरी, सो सरी साथीहरू। यहाँ भनेको बसन्तेको कुराले त एकदमै उस्तै त्यस्तै कविकार पनि फ्लक खाने थियो होला, यति मिठा मिठा शब्दहरू कविको रूपमा प्रस्फुटन गरेका छन् साथीहरू। तपाईहरुलाई कस्तो लाग्यो त बसन्तेको भनाइ, बोल्ने शैली जे जस्तो लागेको पनि साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला साथीहरू। बसन्ते एकदमै महान छन् भन्न चाहनु हुने मान्छेहरूले कमेन्ट बक्समा कमेन्ट गरी अवश्य नै पठाउनु होला साथीहरू। र भने पहिलेको भन्दा अहिलेको सहरिया बुहारी एकदमै राम्रो हुँदै आएको छ साथीहरू। कथावस्तु र सामाजिकमा अथवा समाजमा भएका घटनाहरूलाई बाहिर कसरी चाहिँ उतार्न सकिन्छ र त्यस्तो खालको विषय बनेको छ साथीहरू। लगभग लगभग गाउँघरमा यस्तै यस्तै तरिकाले नै जिन्दगी बितिरहेको हुन्छ साथीहरू। जे होस्, यो भिडियो भने एकदम सन्देशमय पूर्वक छ साथीहरू। यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला
जिन्दगीले बाटोहरू भेटाउन नसकेर तैँले पनि देखेकै होलास् नि, जब रात परेपछि अँध्यारो हुन्छ, शीतका थोपाहरू पनि रुखहरूका पातबाट तप तप भुइँमा झरेका हुन्छन्। हो, मेरो मन पनि अहिले अँध्यारो भएर मेरो आँखाबाट शीतका थोपाहरू तप तप भुइँमा झर्न खोज्दैछन् शिशिर।
हे दाई पनि यस्तो आफ्नो सुन्दर जिन्दगीलाई जोडेर हावा कुरा नगर्नुहोस् है।
मेरो जिन्दगी तँलाई मात्र होइन, मलाई पनि हिजो आज त हावा जस्तै लाग्न थालेको छ। जुन हावालाई पनि मान्छेको जातले देख्न सक्दैन नि, तर त्यो हावाले बोट बिरुवाहरूलाई बेसरी हल्लाएको हुन्छ। हो, त्यही हावाले बोट बिरुवालाई हल्लाएको जस्तै गरी मेरो मनलाई पनि बेसरी हल्लाएको छ शिशिर। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि शिशिर, त्यही हावाले बोट बिरुवा ढलाए जस्तै गरी मेरो जिन्दगी पनि ढलाउँछ कि जस्तो।
ओहो, म त बसन्ते दाईलाई मेरो बाको कुरा सुनेर पिट्न आएको थिएँ, तर बसन्ते दाई त यस्तो अवस्थामा हुनुहुँदो रहेछ। त्यसैले मेरो बाले बसन्ते दाईको बारेमा मलाई जे जति कुरा लगाए त्यो सब गलत हुन सक्छ। ऊ त्यो आँगनको गाह्रोमा निराश भएर।
साथीहरू। यहाँ भने पहिलेको एपिसोड भन्दा साथीहरू यो एपिसोड भने एकदमै धेरै नै राम्रो लागेको छ साथीहरू र धेरै नै राम्रो पनि बनेको छ साथीहरू। एकदमै भावपूर्ण पूर्वक छ साथीहरू। यदि तपाईहरुलाई के कस्तो जे जस्तो लागे पनि साथीहरू कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। यता भने शिशिर भने बसन्तेलाई पिट्नका निम्ति आइसकेको हुन्छ भने साथीहरू, तर पनि शिशिरले केही कुरा सोचेर मात्रै अगाडि बुझ्छु भनेर मात्रै उसलाई हात हाल्दैन। तर वास्तवमा भन्नुपर्दा सबै चिज त यता बसन्तेले नै गरेका हुन्छन् साथीहरू, तर भने सबै कुरा सुरुवात भने शिशिरको बुवाले नै गरेको हुन्छन् साथीहरू, तर अन्त्य मात्र बसन्तेले गरेका हुन्छन्। यो कुरा भने अझै शिशिरले बुझ्नै बाँकी छ साथीहरू। अब के भन्छन् त हेर्नु होला है।
तगारो भन्नाले कस्तो तगारो भाउजू?
पैसाको। बसन्तेसँग अहिले पैसा नहुनाले गर्दा आफैलाई जन्म दिने आमाले पनि उहाँलाई छोरा गर्नुहुन्न। अनि हिजो आज।
ओ my God साथीहरू, पैसाको कारणले गर्दा नै हो साथीहरू। बसन्तीलाई नगर्नुको कारण पैसाकै हो। र साथीहरू तपाईँहरू पनि के भन्नुहुन्छ, संसारमा ठुलो के रहेछ त साथीहरू, कमेन्ट गर्न नबिर्सिनु होला।